सानो छँदै आमा बाउ
गुमाको भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
इन्द्रेणीमा अनि इन्द्रेणीमा जान पाए हुन्थ्यो होला, कृष्ण खरेलहरूसित भेट हुन पाए हुन्थ्यो भन्ने।
कृष्ण कँडेललाई के सन्देश छोड्नुहुन्छ?
हजुर, अनि उहाँलाई आमा बुवा बितिदिनु भयो, अब अरू यस्तै हुन्छ नि, अरूले अब खास गरी अब साथ सपोर्ट दिने पनि हुँदैन।
पुगी पो हाल्छ कि?
आमा बाउ भएपछि अब मेरो छोरीले यस्तो गर भन्ने हुन्थ्यो होला।
त्यति बेला कति खुसी हुनुहुन्थ्यो होला है तपाईँले गाउँदै गर्दाखेरि।
म मरेर गए पनि चिनो कि चिनो रह्योस् मेरो छोराछोरीले हेर्नान् भन्ने मलाई त्यति आशाले मैले एल्बम निकालेको हो। अनि मरेर गए पनि मेरो चिनो रह्यो, एल्बम निकालेँ मैले, दुःख सुख गरेर एल्बम निकालेँ मैले। अनि सुनसम्म राखेर मैले निकालेको गीत हो सुनसम्म।
ए, तपाईँले सुन चाहिँ बेच्नुभयो कि कुनै ठाउँमा एउटा गीत निकाल्नु?
हजुर, ब्याङ्कमा राखेँ मैले पैसा। हजुर, पैसा भएन।
हे दुःख दियो बैगुनी पापीले, बैगुनी पापीले।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। एकदमै उहाँसम्म जाओस् यो गीत, कमल विशीसम्म। मैले एकदमै कमेन्ट आएको थियो टिकटकमा उहाँको गीत गाएर।
हे कसैले नि नगरौ बहाना, नगरौ बहाना, अझै मन छ के गर्ने
चाहना भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
कहिले
कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे दुःख सुख मनैमा लुमाको, मनैमा लुमाको, सानो छँदै आमा बाउ
गुमाको भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे आज हाम्रो सबैको भेला भो, सबैको भेला भो, भौँडा तुरो सबैको हेला
भो भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
नभन घरुले, नभन घरुले, बडाउ अघि पत्रकारहरूले
भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
पहिले पनि गाउनुहुन्थ्यो जमानामा पनि आफ्नो पालामा?
हजुर, मैले गाउँथेँ। म सानैदेखि 12-13 वर्ष हुँदाखेरि गाउन लाग्यो हो यो लोकदोहोरी।
हजुर।
तर मैले अनि साथ सपोर्ट कसैबाट पनि पाइनँ। हेर्नुहोस्, मैले पढ्न पनि पाइनँ। मैले अब सानैमा अब बुवा बित्नुभयो, त्यसपछि आमा बित्नुभयो।
ए हजुर।
अब सानैदेखि दुःख पाएको, दुःखमा हुर्किएको चेली हो। मैले साथ सपोर्ट पाइनँ। अझै पनि के गर्ने इच्छा छ, तर पैसा बिना काम केही पनि हुँदैन रहेछ। अनि पैसा आफूसँग पैसा छ, सबै छ, पैसा छैन केही छैन। एउटै गीत एउटै एल्बम निकाल्न पाएँ, त्यही खुसी भयो। अझै पनि निकाल्ने इच्छा छ, चाहना छ, तर आफूसँग अब क्षमता छैन, त्यही भएर अब घुमिएको छु। अझै अब केही गर्न भन्ने मलाई मन छ।
विचार तपाईँको आश चाहिँ छ अझै पनि है, चाहना चाहिँ गर्नुभएको छ।
हजुर, आश ठुलो छ, चाहना धेरै छ, तर अरू अब बाहिर बाहिरदेखि इन्द्रेणीमा पुगेको देख्दा धेरै खुसी लाग्छ हामीलाई।
तपाईँको त्यो दिन पनि आउन सक्छ है।
अनि इन्द्रेणीमा जान पाए हुन्थ्यो होला, कृष्ण खरेलहरूसित भेट हुन पाए हुन्थ्यो भन्ने।
कृष्ण कँडेललाई के सन्देश छोड्नुहुन्छ?
हजुर, अनि
कता पुगी पो हाल्छ कि?
उहाँलाई मैले के भन्न चाहन्छु भनेपछि उहाँले अनि कृष्ण खरेलले अनि हामीलाई यो अगाडि बढाउन पाए, आफूसँग भेट गराउन पाए हुन्थ्यो होला, उहाँसँग भेट हुन पाए हुन्थ्यो होला भन्ने छ।
नामै लिएर भनिदिनुहोस् न।
अब हजुर, आशा छ, केही आशा छ, केही पुऱ्याइदिनुहुन्छ कि भन्ने आशा छ उहाँलाई।
अपेक्षा गर्नुभएको छ, आशा। हजुर। अनि तपाईँको गीतको शब्दले भनिरहेको थियो बुवा आमाको तुहुरो भन्ने, त्यो शब्द गीतहरू आउँदाखेरि मलाई अलिकति चस्को छुइरहेको थियो कि तपाईँले आफ्नै जीवनको कतै न कतै त्यही घटनालाई छुनुभएको थियो कि जस्तो लागेको थियो।
हजुर हजुर, अब
बुवा र मम्मीको कति वर्षमा भन्नुभयो?
बुवा बित्ने बेला म त्यस्तै अनि 12 वर्षको जस्तो थिएँ, हामी सानै थियौँ।
हजुर।
अनि बुवा बित्दाखेरि आमा बित्दाखेरि पनि हामी अब त्यस्तो अब खास गरी हामी सबै भाइ बहिनीको बन्या छैन, कान्छो भाइको बिहा जब भएको छैन थियो।
अनि
अनि आमा बित्दाखेरि पनि हामीले दुःख सुख जिन्दगी बितायौँ। त्यस्तै अब
आमा र बुवा बिनाको चाहिँ त्यो संसार, त्यो घर होइन,
हजुर एकदम एकदम त्यो पिटा हुन्छ के हेर्नुहोस्। अहिले म अब यस्तै गीत गाएँ, म अब भाइरल भएको देख्दाखेरि आमा बुवा भइरहेको जस्तो अवस्था, यस्तो गर छोरीले अगाडि बढो भन्नुहुन्थ्यो होला। अब आमा बुवा बितिदिनु भयो, अब अरू यस्तै हुन्छ नि, अरूले अब खास गरी अब साथ सपोर्ट दिने पनि हुँदैन। आमा बुवा भएपछि अब मेरो छोरीले यस्तो गर भन्ने हुन्थ्यो होला।
त्यति बेला कति खुसी हुनुहुन्थ्यो होला है तपाईँले गाउँदै गर्दाखेरि। सबैको भाग्यमा आमा बुवा भन्ने त हुँदैनन् होइन, दैवले पनि खुसी दिन्छ।
हजुर,
आमा र बुवा भइदिएको भए सायद कति खुसी हुनुहुन्थ्यो होला है तपाईँ हामी कुराकानी गर्दा।
खुसी हुन्थ्यो होला। म यस्तै भाइरल हुने बेला मेरो छोरीले अब इज्जत कमाऊ, राम्रै गर भन्ने हुन्थ्यो होला। अब कसैले त अब नराम्रो पनि सोच्छन् होला यस्तो, अनि यसले गीत गाएर के पान्छ, गीत गाएर के हुँदैन भन्ने पनि हुन्छ होला। तर म यति म मरेर गए पनि चिनो कि चिनो रह्योस् मेरो छोराछोरीले हेर्नान् भन्ने मलाई त्यति आशाले मैले एल्बम निकालेको हो। अनि मरेर गए पनि मेरो चिनो रह्यो, एल्बम निकालेँ मैले, दुःख सुख गरेर एल्बम निकालेँ मैले। अनि सुनसम्म राखेर मैले निकालेको गीत हो सुनसम्म।
ए तपाईँले सुन चाहिँ बेच्नुभयो कि कुनै ठाउँमा चाहिँ एउटा गीत निकाल्नुभयो,
हजुर, ब्याङ्कमा राखेँ मैले पैसा। हजुर, पैसा भएन, मैले ब्याङ्कमा राखेर गएँ।
अनि त्यो सुन चाहिँ अहिले निकाल्नुभयो, पैसा कमाएर चाहिँ निकालिसक्नुभयो?
हजुर, अब त्यो पनि मैले निकालिसकेँ, लोग्नेले पठाएपछि अन्त काटेको ऋण मैले तिरेको छैन, अझसम्म तिरेको छैन। अब केही यताउता गरेर तिरौँला भन्ने आशा छ। अब बाबु पनि अब पढ्नेतिर थियो, अब लोग्ने पनि, लोग्नेको पनि खास त्यति राम्रो कमाइ छैन, दुबईतिर हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
अनि भिजट भिसामा जानुभएको हो, यस्तै उमा अब बाहिर घाममा काम गर्नुहुन्छ, तरकारी खेती गर्नुहुन्छ उहाँले।
तपाईँहरूको बिचको कुराकानी त भइरहन्छ नि है।
हजुर, बिचको कुराकानी भइरहेछ, उहाँले साथ सपोर्ट दिनुभयो। अनि ऋण
ए उहाँलाई धेरै धेरै हाम्रो सम्मान छ, उहाँलाई चाहिँ नमस्ते पनि छ, जसले तपाईँलाई चाहिँ साथ दिनुहुन्छ है।
हजुर, मैले मेरो लोग्नेलाई अनि मेरो लोग्नेले साथ दिएकोमा म धेरै खुसी छु। अनि मलाई बाउ आमाको काखमा बस्न नपाए पनि म लोग्नेको काखमा आएपछि मैले उहाँबाट साथ सपोर्ट पाएँ। मैले उहाँ नपाएको होइन, साथ सपोर्ट पाएँ।
कहिलेकाहीँ तपाईँ जस्तै मिडियामा आइराख्नुहुन्छ नि, कहिलेकाहीँ हँसाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, कहिलेकाहीँ मनका कुराहरू गर्नुहुन्छ, कला प्रतिभाहरू देखाउनुहुन्छ, श्रीमानले कहिलेकाहीँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, होइन भन्नुहुन्न, नगर्ने अब गर्नु भएन, गर्ने तिम्रो कला छ, सिप छ, गर। अनि तिम्रो नाचगानमा अब धेरै ऊ छ, चासो छ भन्नुभयो। उहाँले साथ सपोर्ट दिनुभएको हो, मलाई नदिएको होइन।
थोरै
उहाँलाई मैले जहाँ गए पनि मैले बिर्सन सक्दिनँ, मैले उहाँलाई भुल्न सक्दिनँ।
अब तपाईँ तिनजना रमाइलो रमाइलो गर्दा गर्दै थोरै तपाईँको पारिवारिक जीवनतिर गयौँ दिदी है।
हजुर हजुर
तपाईँ भावुक हुनुभयो, तपाईँसँग आँसुहरू बगे, यसमा हामी क्षमा चाहन्छु। म पनि तपाईँप्रति, तपाईँको दुःखप्रति थोरै कुराकानी गर्दा गर्दै हामी कुराकानी गर्न पुगेछौँ होइन।
हजुर
दिनहरू सधैँ सुखी रहन् दिदी, तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा हुँदै जाउन्। यति बेला हाम्रा दर्शकले पनि हेर्दै हुनुहुन्छ, थुप्रै ठाउँबाट हेर्दै हुनुहुन्छ, जसमा गीत निकाल्नलाई सुन चाहिँ धरौटी राख्नुभयो, निकाल्नुभयो, अझै पनि चाहना छ तपाईँको।
हजुर हजुर हजुर, छ, अझसम्म पनि मेरो चाहना छ, मेरो केही गर्ने चाहना छ। अगाडि बढ्न पाए हुन, अझ यतिमा थकित नराखौँ, अगाडि बढौँ। अनि एउटा रोल्पाली चेली हो, अनि दुःखमा रोल्पा मेरो अनि पुराना गाउँ हो, नगरपालिका पर्छ मेरो रोल।
रोल्पा कुन ठाउँ तपाईँको? ए लिबाङ नगरपालिका।
हजुर, रोल नम्बर 5 पर्छ मेरो, लिबाङ नगरपालिका हो।
ए ए हुन्छ दिदी, फेरि तपाईँसँग जोडिनेछु है। अनि हस् विपना, अनि थोरै उहाँसँग कुराकानी गऱ्यौँ, रमाइलो गर्दा गर्दै थोरै भावुकतिर गयौँ हामी चाहिँ।
ल हुन्छ।
हजुर,
अनि के छ विपनाको चाहिँ सुनाउनु पर्ने हाम्रो दर्शकहरूलाई अलि धेरै पछि आएका छौँ,
मेरो
गीत सुनाउनु पर्ने हो कि
सुनाउनु पर्ने कुराहरू त कति छन् कति छन्।
अब यो थोरै सिरियसको कुरातिर जाउँ न त, यो कुरा आइरहेछ। तपाईँहरू त विभिन्न माध्यमबाट परिचित हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ होइन?
हजुर,
कस्तो किसिमको आलोचनाहरू आउँछन्, त्यो आलोचना आफूले सहन सकिन्छ सकिन्न, केही त्यस्तो प्रतिक्रियाहरू आछन्?
अनि यो आलोचना सहन सक्ने र नसक्ने भन्ने कुरा एउटा यस्तो हो, कस्तो भन्दाखेरि आलोचना सहन सक्छु भनेर नै बाहिर निस्किने हो होइन। अब आफूले सहन सक्नै पर्छ, त्यो दर्शकहरूको गाली होइन, माया हो। के भन्छ अरे, सकेसम्म उहाँहरूको सबैको चित्त त नबुझाउन सकिला, तर चाहिँ सक्दो प्रयास चाहिँ गर्नेछु मबाट, त्यही नै हो।
साउदी का भनेर पनि निकैले चिन्नुहुन्छ नि है।
हजुर,
अनि ज्वाइँ साहबले के भन्नुहुन्छ नि बाहिरबाट?
ज्वाइँ साहबले चाहिँ ठिकै छ, राम्रो गर, नराम्रो बाटोमा नहिँड भन्नुहुन्छ, त्यही हो।
अनि उतातिर माइली दिदी तपाईँहरूको, अनि तपाईँको के छ खबर?
मेरो सबै ठिकै छ,
अनि हजुरको पारिवारिक जस्तै तपाईँले यो गीत सङ्गीतमा आउन खोजिराख्नु भएको छ नि, साथ सपोर्ट अथवा केही प्रतिक्रिया पाउनुभयो पहिलेको कुराकानीबाट?
सबैले राम्रो भयो भन्नुहुन्छ, अझ राम्रो गर्नु, पहिलोचोटि राम्रो बोल्न सकेन, डरायो क्यामेरामा भन्नुहुन्छ।
ए हो, तपाईँ निकै डराउनु भएको थियो नि है?
पहिलोचोटि धेरै डराएको थिएँ, आज अलि कम भयो,
अझै पनि तपाईँको स्वर अलि बेत्री सिद्धिएको जस्तो भएको छ है रेडियोको।
अलि कम भयो, बिस्तारै होला।
ए अब के गर्छौँ त ल, अब एकछिन रमाइलो गरौँ।
होइन दिदीलाई जाडो लागेर
अब सामूहिक रूपमा हामी गीत अघिको जस्तै गरेर गाउँछौँ कि फरक फरक गाउँछौँ?
होइन, फरक फरक तरिकाले गाउनु त यहाँको सुन्नेको छैन अझैसम्म, अघि नै भन्नुभयो।
ल एक सुरु उताबाट गरौँ, त्यसपछि सामूहिक रूपमा दिदीको अत्यन्तै मिठास रहेछ गीत चाहिँ, यस्तै यस्तै गीत फेरि सुन्नेछौँ।
हे दुःख दियो बैगुनी पापीले, बैगुनी पापीले, दिलको कुरा बुझेन काफीले, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
पारी दाईहरू हाँसिदिनु भयो अनि म हाँसिदिएको
ए ल विपनाबाट सुरु गरौँ फेरि एउटा गीत चाहिँ।
मैले।
हजुर।
ल अहिले पछिल्लो समयमा 12 वर्ष पछाडि रे चर्चामा आएको रे अहिले फेरि हाम्रो कमल विशीमाल दाईको गीत होइन, भर्खरै मात्र अन्जु विश्वकर्मा र कमल विशीले यत्र तत्र बजारमा सर्वत्र ल्याउनु भएको छ होइन, त्यो गीत भिडियोमा आएको छ।
के हो?
भगवान्लाई झुक्ने गराउँछु, प्रयास गर्छु है उहाँहरूको गीत। हिँड्छु बारू काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवान्लाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवान्लाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। एकदमै उहाँलाई उहाँसम्म जाओस् यो गीत, कमल विशीसम्म। मैले एकदमै कमेन्ट आएको थियो टिकटकमा, उहाँको गीत गाएर रिप्लाई दिनुहोस् भनेर, मैले गाउन पाएको छैन र कमल विशीले आएर मेरो भिडियोसम्म नआउनु भएको कारणले मैले चाहिँ उहाँ तपाईँ मेरो भिडियोसम्म नआउने बाटो भट्किया छ कि डोजरले खनिरहेछ कि भन्ने मात्रै के थियो, बल्ल आएर मेरो कमेन्ट मेरो भिडियोमा आएर कमेन्ट गर्नुभएको, लाइक गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ।
ए
एकदमै तपाईँले मन पराइदिनु होला नि कमल दाई, बोलिरहेको छु, तपाईँको गीत गाएको छु भन्ने एकदमै सम्मान छ उहाँहरूलाई।
अहिले पनि बोलिरहेको छु। हस्, अनि दिदीबाट एउटा छोटो टुक्का सुन्छौँ।
हे मेरो माया खोजेर हिँड्नलाई, खोजेर हिँड्नलाई गरेछु कोसिस सबैलाई चिन्नलाई फेरि र कर्णाली।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि,
कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको
कसो मायाको हो। अनि
हे पहिला मलाई दुःखले हो ढायो, दुःखले हो ढायो, बल्ल मेरो खुसीको दिन आयो फेरि र करिनाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। पहिला मलाई ठैकेले जुनी दे, ठैकेले जुनी दे, दुखीको गीत सबैले सुनि दे फेरि र करिनाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे कोही त भए दिनु है हामीलाई हात, दिनु है हामीलाई हात, तिनै दुखी भेट छौ एकै साथ भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
ल तिनैजनासँग हामी छुट्छौँ। तपाईँहरूको कला प्रतिभा राख्यौँ। गीत सङ्गीतको यात्राहरू अगाडि बढिरहोस्, लम्किरहोस्, दर्शकको धेरै धेरै माया पाइराख्नुहोला। फेरि हामी समय मिले भेट्नेछौँ। नमस्ते।
नमस्ते।
नमस्ते सबैजनालाई।